रातको 9 बजेको थियो। श्रीमान अफिसबाट थकित भएर घर पुग्छन्। श्रीमतीले कहाँबाट आइस, रातको 9 बजे कोसँग सुतेर आइस भन्दै अनेक बहाना गर्दै श्रीमानसँग कराउन थाल्छन्। उता बच्चा बच्चीको कोलाहल नसहन सकेर त्यो रिस पनि दिनभरिको रिस श्रीमानसँग पोख्छिन्। श्रीमानले धैर्य भएर सहनशील भएर जुत्ता कपडा खोल्दै भन्छन्, मलाई आज दिनभरि काम गरेकोले थकाइ लागेको छ, मलाई भोक लागेको छ, मलाई खानेकुरा देऊ। श्रीमतीले आफै पकाएर खा, दिनभरि कोसँग घिचिस, अहिले आएर पनि आफै घिच भन्दै अनाना थरी अन्ठन मन्ठन कुरा गर्दै श्रीमानलाई उल्टै झोकार्दै कराउँछन् र म आफू टन्न खाएर आफै सुत्छन् र श्रीमानलाई के खाने र कसो खाने किन नखाने भन्दा पनि केही सोध्दिनन्। श्रीमान सोझो थियो र लखरन्न परेर एकछिन झुसुक्क परेर पलङमा पल्टियो। खाटमा पल्टिसके पछाडि उनलाई दिनभरिको थकानले निन्द्रा लागेर आँखा झ्याप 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 गर्दै सुत्न थाल्यो। फेरि एकैछिनपछि श्रीमतीको कोलाहल आवाज आउँछ, चिच्याउँदै भन्छन्, कोसँग दिनभरि सुतिस्, कोसँग मस्ती गरिस्, अहिले आएर खाल्टिन पल्टिन, तँलाई लाज लागेन, तँलाई शरम लाग्दैन? घरमा मैले कत्रो समस्या छ, बालबच्चालाई कसरी हेरिराखेको छु, कसरी पालिराखेको छु, तँलाई केही थाहा छैन है भन्दै कराउन थाल्छिन्। श्रीमानले जसोतसो त्यो रात काट्छन् र भुसुक्क निदाउँछन्। भोलि बिहान पनि श्रीमान त्यसै गरी उठ्छन्। दैनिक नित्य सुरु हुन्छ र श्रीमतीजीलाई भन्छन्, कृपया मलाई खाजा र पानीको व्यवस्था गरिदेऊ, नास्ता बनाऊ, मलाई अफिस जान ढिलो भयो, मलाई धेरै काम छ अफिसमा। फेरि पनि श्रीमतीले हिजोको रिस नमरेको हुनाले कराउँदै भन्छन्, जोसँग सल्केको छस्, जोसँग पल्केको छस्, उसैकै ठाउँ गएर खान खा, आखा घिच भन्दै तथानाम गाली गर्छन्। श्रीमानलाई रिस उठ्छ, तर श्रीमानले आफ्नो अफिसको कार्यव्यस्तताले गर्दा सहनशील व्यक्ति भएको कारणले गर्दा ऊ आफ्नो काममा निरन्तर जान्छ, दिनभरि काम गर्छ र साँझ पख श्रीमतीले बच्चा बच्चालाई स्कुलबाट लिएर आउँदाखेरि बाटोमा आफ्नो घरको अगाडिपट्टि थोरै मान्छेको जम्मा भएको जमको भिड देख्छ। आत्तिँदै परबाट आउँछ, मेरो घर अगाडि यस्तो के भयो भनेर उसले निहाल्न खोज्छ। उसको मान्छेको भिडभाड हटाएर यसो हेर्दा त उसको अगाडि उसको श्रीमान पल्टेको देख्छ। के भयो बुढा, उठ उठ भन्दै कराउँछ र उठ बुढा, म तिमीलाई धेरै माया गर्छु, तिमीले भनेको कुरा पकाइदिन्छु, तिमीलाई खाना बनाइदिन्छु, तिमीलाई मन परेको चिज बनाइदिन्छु, उठ भन्दै नाना थरी बिलौना गर्दै आँसु झार्दै भावुक भएर रुन थाल्छ। हुने हार दैव नटार नभन्दै उहाँको एक्सिडेन्ट भएको रहेछ, छरछिमेकले कानेकुनी गर्दै थिए। अनि त्यही समयमा उसको पकेटमा एउटा पत्र लेखेको हुन्छ। उसको श्रीमतीले त्यो पत्र खोल्छ र लेखेको छ त्यहाँ, प्रिय श्रीमतीजी, मैले तिमीलाई धेरै माया गरेँ, तिम्रो इच्छा आकाङ्क्षा पुरा गर्न मैले ओभर टाइम पनि गरेँ, म सधैँ ओभर टाइम गर्दै गर्दा तिमीले मलाई सधैँ शङ्काको नजरले हेऱ्यौ, घर खर्च चलाउन पैसा अपुग भएको कारणले गर्दा ओभर टाइम गर्दा रातको 9-10 बज्थ्यो, सोही समयलाई तिमीले मलाई बेखुफी बनायौ र मलाई तिमीले मरे पनि हुन्छ भन्ने चाह्यौ, त्यही इच्छा पुरा भएको आज घर सम्हाली बस्नु, केटाकेटी सम्हालेर बस्नु भनेर म यो धरतीमा नभएको जहाँ सन्देश चाहिँ लेखेका हुन्छन्। त्यो देखेर झन् आतुल व्यातुल हुँदै कराउँछे, लालचना पर्छ, अब जे हुनु भइसकेको थियो है। त्यस पछाडि भोलिका दिनहरूमा अब श्रीमतीजीका दुःखका कहानी सुरु हुन्छन्। आफन्तले नाना थरी आरोप लाउँछन्, भएको जग्गा श्री सम्पत्ति पनि हडपिन्छ है, एक्लो हुँदाको महसुस गर्छिन् अनि पैसाको अभाव, बालबच्चालाई दिनुपर्ने टाइम, अन्य कुराहरू कसरी म्यानेजमेन्ट गर्ने, साह्रै कुराले समस्या आउँछ, पेल्छ। एक्लोपनले गर्दा जिन्दगीमा कसैको साथ नपाएपछि अन्तत आफूले पनि मर्ने निर्णय गर्छन्। बच्चा बच्चीको मुख हेर्दै आफूले यसो नगर्ने अब चाहिँ भन्दै जिन्दगीभरि पछुताएर बस्छिन्। घटनाले के सन्देश दिन्छ भनेदेखि श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हुनुपर्छ, एकैछिन बल्ने र पछि शान्त हुने है। यसले धेरैको घरबार बिगाडिएको छ, धेरैको घरबार चाहिने श्रीमतीको कारणले पनि बिग्रिएको छ। यस्तै बोलीचालीले जसले गर्दा चाहिँ भोलिका दिनमा के हुन्छ कसैलाई थाहा हुँदैन है। आफू नहुँदा र हुँदाको पीडा कति फरक हुन्छ यो घटनाले देखाइसकेको छ। आफूसँग हुँदा सबै कुरा आह हु भन्ने हुन्छ, यस्तै त हो भन्ने हुन्छ। आफूसँग प्रिय पात्र नहुँदा त्यसपछि के हुन्छ त्यो सत्य घटना यो कथाले भन्यो। त्यसपछि यस्ता चिजहरू सम्हालेर बोलौँ, सम्हालेर सबै कुरा सम्झौँ, माया गरौँ, सबैलाई एक रूपले एकनासले नहेरौँ है, सबैलाई सम्मान दिउँ, श्रीमानलाई इज्जत गरौँ, माया गरौँ। परिवार जब रमाइन्छ, जब स्वर्ग बन्छ, त्यसपछि मात्र फ्यामिली इन्भाइरोमेन्ट बन्छ, वातावरण बन्छ है। एकले अर्कालाई दोष मात्र दिने, शङ्काको नजरले हेर्ने हो भने त्यो कहिले उँभो लाग्दैन, घरबार नर्क हुन्छ, बिग्रिन्छ। त्यसैले भनिन्छ नि, रिसको बेला निर्णय नगर्नु।
एक ठुलो भए अर्को सानो हुनु, एक आगो भए अर्को पानी हुनु, सोचेर बोल्नु, संयमित भएर बोल्नु, यो कथाको पात्र चाहिँ नहुनु। त्यसैले गर्दा बाहिर कमाउने मान्छेको सधैँ इज्जत र आदर संस्कार र माया गर्नु है, सबै कुरा सम्मान हुन्छ। दिनभरि काम गरेर आएको श्रीमानले बेलुका आफ्नो घरमा आयो, श्रीमतीको मिठो बोलीले पनि उसको मन भरिहाल्छ। त्यस कारणले गर्दा रुखो बोली गर्दै नगर्नुहोस् कसैको लागि। साथीहरू, भिडियो मन परे लाइक यानि कि च्यानललाई सब्सक्राइब ठोकौँ। कथा यति हो, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला खुरु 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 आउला। हस्त, नमस्ते।